त्यो हाम्रो भूमि हो। विभिन्न तथ्य प्रमाणले त्यो कुरा हाम्रो नेपालीको भन्ने कुरा चाहिँ नि त्यो तथ्य प्रमाणले पनि बोल्छ।
लिम्पियाधुराको विषयमा समझदारी र तपाईँको सहमति चाहिँ हुँदैन, किनकि यो नेपालको अभिन्न अङ्ग हो र नेपाली नक्सामा पनि अङ्कित भएको कुरा हो। यो विषयमा कहिले पनि नेपाली जनता पूर्ण रूपमा सहमत हुँदैन। त्यसैले नेपाल निम्ति लिपुलेक र लिम्पियाधुरा नेपालकै हुन्छ र नेपालकै हुनेछ।
प्रतिकार गर्नलाई हामीले पनि कुटनीतिक पहल चाल्छु भनिरहनु भएको छ। हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूको हामीले पनि भेटेका छौँ, अनौपचारिक रूपमा भेटमा पनि उहाँले हाम्रो
तर यो सडकमा आउँदैमा भूमि फिर्ता हुन्छ, कूटनीतिक पहल नै त भन्ने एउटा मात्रै फिर्ता हुन सक्छ।
हेर्नुहोस्, तपाईँ एक्लै थुकी थुकी सयले थुकी खोला भन्छन्। आज हामी आउँछौँ, भोलि अरू मित्र सङ्गठनहरू आउँछन्, को आउँछ आउँदैन भन्ने कुराहरू होइन। तपाईँको कुनै पनि न्यायका पक्षमा बोल्दा हजारौँको सङ्ख्यामा हुन्छन् भन्ने कुरा पनि हुँदैन।
दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ काठमाडौँको माइतीघर मण्डलाको रोडमा। अहिले यहाँ नेभी सङ्घले आयोजना गरेको यो विरोध प्रदर्शन कार्यक्रममा छौँ हामी। भारत र चीन बीच जुन सम्झौता भएको थियो, कालापानी र लिपुलेकबाट व्यापार सम्झौता गरिने भन्ने जुन सम्झौता भएको थियो, त्यो सम्झौता चाहिँ नेपाल सरकारको कुनै पनि निकायलाई थाहा नदिकन उनीहरूले मनमर्जी हिसाबले सम्झौता गरिएको भन्ने हिसाबले यहाँ चाहिँ सदनदेखि रोडसम्म विरोध भइरहेको छ। तपाईँहरूलाई यो कुरा अवगत नै छ। आज फेरि यो नेभी सङ्घबाट चाहिँ यो विरोध आएको छ, यो हेर्न सक्नु।
प्रतिकार गर्नलाई हामीले पनि कुटनीतिक पहल चाल्छु भनिरहनु भएको छ। हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूको हामीले पनि भेटेका छौँ, अनौपचारिक रूपमा भेटमा पनि उहाँले हाम्रो
तर यो सडकमा आउँदैमा भूमि फिर्ता हुन्छ, कूटनीतिक पहल नै त भन्ने एउटा मात्रै फिर्ता हुन सक्छ।
हेर्नुहोस्, तपाईँ एक्लै थुकी थुकी सयले थुकी खोला भन्छन्। आज हामी आउँछौँ, भोलि अरू मित्र सङ्गठनहरू आउँछन्, को आउँछ आउँदैन भन्ने कुराहरू होइन। तपाईँको कुनै पनि न्यायका पक्षमा बोल्दा हजारौँको सङ्ख्यामा हुन्छन् भन्ने कुरा पनि हुँदैन। तपाईँ हामी एकजना दुईजनाले सत्यको पक्षमा बोलिरहनुपर्छ। सत्य एक दिन अवश्य सत्य नै हुन्छ भन्ने कुरा पनि मलाई थाहा छ, मेरो सङ्गठन थाहा छ, मेरो माओ पार्टीले पनि यसको प्रतिकार नै गरेको छ। यसलाई कुटनीतिक पहल नै चालेर यसलाई जसरी हुन्छ सल्टाउने कुरामा मेरो माओ पार्टी छ र नेभी सङ्घ पनि यसमा लागिरहन्छ भन्ने कुराहरू उहाँलाई भन्न चाहन्छु।
अब हामी आन्दोलन गरिरहँदा पनि नेपाल सरकारको पनि ध्यान आकर्षण हुन्छ। परराष्ट्र मन्त्रालयले यसको विषयमा विज्ञप्ति चाँडैभन्दा चाँडै निकालोस् र निकाल्नेछ भन्ने हामी आशामा छौँ। ननिकालेसम्म नेभी सङ्घ नेपाल विद्यार्थी सङ्घ सही आन्दोलन रहन्छ।
अनि सत्तामा पनि काङ्ग्रेस, सडकमा पनि काङ्ग्रेस है। अनि यो दबाब नेपाल सरकारलाई पनि हो, सरकारलाई पनि हो।
नेपाल विद्यार्थी सङ्घ जहिले पनि तपाईँको जहाँ गलत हुन्छ गलतको विषयमा सधैँ आन्दोलन रहन्छ, सही बाटोमा ध्यान आकर्षण गराउँछ। गलत कुरालाई नेपाल विद्यार्थी सङ्घ कहिले सही हुँदैन र गलत कुरा यदि गलत कुरा भइरहँदा त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ सधैँभरि लागिरहन्छ।
नि लड्दै आएको सङ्गठन हो। आज जसरी यो लिपुलेक लिम्पियाधुरामा चीन र भारतको जुन ढङ्गको चाहिँ नि शक्तिशाली देशहरूको जुन ढङ्गको चाहिँ बलमिच्याइ छ, त्यसका विरुद्धमा चाहिँ नेपाल विद्यार्थी सङ्गठन आज चाहिँ यो साङ्केतिक विरोध जनाउन यहाँ आएको छ।
होइन, विभिन्न बुँदाहरूमा समर्थनमा लास्टमा गएर चुकेका नि इतिहासहरू छन्, त्यस्ता अरू पार्टीहरूका पनि छन्, तपाईँहरूका पनि छन्। धेरै ठाउँमा गएर आन्दोलन चाहिँ गर्दै जाने अनि बिचमा गएपछि एक बुँदे, दुई बुँदे, तिन बुँदे, चार बुँदे समझदारीमा टुटेकाहरू पनि इतिहास छन्।
तपाईँको समझदारी भन्ने समझदारी हुनुपर्छ। समझदारी एउटा अभिन्न अङ्ग चाहिँ हो तपाईँको, होइन? समझदारी बिना कुनै कूटनीतिक पहल, समझदारी बिना कूटनीतिक पहल हुन्छ त हुँदै हुँदैन नि त। समझदारी लडेर भिडेर मात्र समस्याको समाधान हुन्छ भन्ने पनि छैन नि त। चाइना र इन्डिया हिजोको दिनमा लडेका होइनन्, एकअर्कामा गोली हानेका होइनन्, तर आखिरमा उनी बिचमा सहमति भएन।
तर देश र जनताको लागि होइन त्यो समझदारी हुने, तर व्यक्तिगत स्वार्थको लागि देखिएका छन् अहिलेसम्मका समझदारीहरू।
तर आज लिपुलेक र लिम्पियाधुराको विषयमा समझदारी र तपाईँको सहमति चाहिँ हुँदैन, किनकि यो नेपालको अभिन्न अङ्ग हो र नेपाली नक्सामा पनि अङ्कित भएको कुरा हो। यो विषयमा कहिले पनि नेपाली जनता पूर्ण रूपमा सहमत हुँदैन। त्यसैले नेपाल निम्ति लिपुलेक र लिम्पियाधुरा नेपालकै हुन्छ र नेपालकै हुनेछ।
हामी सिमानामा लड्न जानुपर्ने स्थिति आयो भने हामी लड्न जान सक्छौँ?
हामी लड्न जाने सत्तामा नेपाली काङ्ग्रेस पनि छ, सडकमा पनि नेपाल विद्यार्थी सङ्घ छ। जबसम्म तपाईँको मिचा प्रवृत्ति हिजो हामी लडेका होइनौँ, हामीभन्दा बलिया तपाईँका इस्ट इन्डिया कम्पनी, ब्रिटिस कम्पनीहरू हामीभन्दा बलिया थिएनन्। ढुङ्गा र माटोको भरमा हामी हिजो उनीहरूसँग फाइट खेल्न लड्न सक्यौँ। अहिले सक्दैनौँ त हामी, सक्छौँ त?
होइन, हामीसँग लड्नको लागि हात हतियार हाम्रो नेपाल सरकारले तपाईँहरूसँग के उपलब्ध गराउने? हामीसँग लड्नको लागि के छ? गुलेली ल्याएर लड्नुहुन्छ तपाईँ युद्धमा?
हामीसँग सेना छ, प्रहरी छ। सेना प्रहरी किन भयो?
देशको सिमाना बचाउनको लागि सेना प्रहरी भएका होइनन्। यदि सेना प्रहरीमा पनि यदि जनशक्तिको अभाव हुन्छ भने सम्पूर्ण युवाहरू हात हतियार बोकेर ट्रेनिङ गरेर हामी हाम्रो सिमाना रक्षाको लागि आउनु अगाडि बढ्छौँ।
हामीसँग त हाम्रो राज्यमा त त्यस्तो खालको हात हतियारै छैन अरू राज्यहरूमा जस्तो छ। अनि तपाईँ हामीले गुलेली बोकेर गएर युद्ध जित्न सक्छौँ। अहिले विश्व कम्पिटिसनमा चलिरहेका हात हतियारहरूसँग
त्यस्तो सबै हात हतियार उनीहरूसँग आणविक हतियार होलान्, तपाईँका एटोमिक बमहरू होलान्। ती बमहरू तपाईँको विश्व तपाईँको युएन के को लागि भयो? देशमा शान्ति सुरक्षा स्थापना गर्नको लागि स्थापित भएको युएन होइन। नेपालको युएनको मेम्बर त हो नि एउटा, होइन। भोलिको दिनमा भारतले नेपालमा प्रहार गर्दै गर्दा, एटोमिक आणविक हतियारले प्रहार गर्दै गर्दा सम्पूर्ण राष्ट्रहरूले हामीलाई सहयोग गर्दैनन् त। हामी पनि के कम भन्ने, हामीले कुटनीतिक पहल, हाम्रो सरकारले पनि कुटनीतिक पहल त गर्ला त, देश बचाउनको लागि नगर्ला र?
सरकारहरू त सत्तामा बसेकाहरू त प्रतिपक्षमा भएपछि मात्रै देशभक्ति हुँ भन्ने देखिरहेका छन्। जब आफू सत्तामा हुन्छन् त्यति बेला देशभक्ति होइनन् कि जस्तो चाहिँ हामीले देखिरहेका छौँ, जनताले पनि देखिरहेका छौँ।
तपाईँ एउटा कुरामा ढुक्क हुनुहोस्, नेपाल विद्यार्थी सङ्घ प्रतिपक्षमा हुँदा पनि पक्षमा हुँदा पनि कहिले पनि गलत निर्णय र गलत कुराको कहिले पनि समर्थन गर्दैन, सधैँ विरोध गर्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्। हामी सधैँ विरोधमा उत्रिन्छौँ। लिपुलेक र लिम्पियाधुरा नेपालको भूभाग हो, यस भूभागलाई हामीले बचाउनुपर्छ। यो हामी सम्पूर्ण तपाईँको पनि दायित्व हो। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँले पनि यस कुरा यो न्युजलाई तपाईँको राष्ट्रव्यापी रूपमा, इन्टरनेसनल रूपमा तपाईँले परिचालन गर्न सक्नुहुन्छ, प्रचार प्रसार गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँको पनि भूमिका छ, हामी सम्पूर्ण जनताको पनि भूमिका छ, सम्पूर्ण युवाहरूको भूमिका छ, सम्पूर्ण नेपाली जनताहरूको पनि भूमिका छ। यो भूमिकालाई हामीले आत्मसात गरेर अघि बढ्नुपर्छ भन्ने कुरा मैले महसुस गर्छु।
यो आन्दोलनले तपाईँहरूको कस्तो रूप लिन्छ? यो आज मात्रै हो कि अब यो हाम्रो भूमि फिर्ता नहुन्जेलसम्मै आन्दोलन गरिरहनुहुन्छ कि?
हाम्रो भूभाग कुटनीतिक पहल नहुँदासम्म भारत सरकार चाइना सरकारसँग बसेर कुटनीतिक पहल नहुँदासम्म एउटा निकास र निकाय भन्ने कुरा उपलब्ध गराउनुपर्छ उनीहरूले। निकास र निकाय उपलब्ध नहुँदासम्म हाम्रो आन्दोलन भइरहन्छ।
लड्दै आएको सङ्गठन हो। आज जसरी यो लिपुलेक लिम्पियाधुरामा चीन र भारतको जुन ढङ्गको चाहिँ नि शक्तिशाली देशहरूको जुन ढङ्गको चाहिँ बलमिचाइ छ, त्यसका विरुद्धमा चाहिँ नेपाल विद्यार्थी सङ्गठन आज चाहिँ यो साङ्केतिक विरोध जनाउन यहाँ आएको छ। म देशभर रहेका आम नागरिकलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो कुनै सत्ता पक्ष र प्रतिपक्षको विषय भन्दा पनि यो चाहिँ सीमाको विषय भनेको हाम्रो साझा एजेन्डाको कुरा हो, होइन? साझा एजेन्डामा सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा रहँदैन। यसका विरुद्ध चाहिँ नि आम रूपमा चाहिँ नि सबै नेपालका प्रमुख राजनीतिक दलहरू पनि एक ठाउँमा उभिएर यो चाहिँ नि कुटनीतिक पहल मार्फत यसको चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ नि विवाद चाहिँ समाधान गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही भएर हामी सम्पूर्ण केन्द्रीय समितिका साथीहरू, नेविसङ्घका साथीहरू, देशभक्त विद्यार्थी साथीहरू आज यो माइतीघर मण्डलामा जुन चीन र भारतको जुन ढङ्गको चाहिँ दादागिरी र बलमिचाइ छ त्यसका विरुद्धमा हामी साङ्केतिक विरोधमा आइरहेका छौँ।
अब तपाईँले भनिहाल्नुभयो अब कुटनीतिक पहलबाट पनि समाधान गर्न सकिन्छ। अहिलेको मुख्य मुद्दा त्यही हो, यो विवाद जुन छ कुटनीतिक पहलबाट नै सुल्झाउन सकिन्छ। अब तपाईँहरू यसरी सडकमा आउनु भएको छ, केही दिन अगाडि एउटा अर्को समूह सडकमा थियो, उहाँहरूलाई प्रहरीले पक्राउ पनि गरेर लानु भएको छ। तपाईँहरू सत्तापक्ष आफै सडकमा आउँदाखेरि बाँकी अरू प्रतिपक्ष लगायत अन्य अभियन्ताहरूले चाहिँ कसरी लिने यसलाई?
होइन, यसलाई यसरी तपाईँले मैले अघि सुरुमा पनि भने यो तपाईँको चाहिँ नि नेपाली भूमि हाम्रो राष्ट्रियताको मुद्दा भनेको जहिले पनि हामीले यसलाई चाहिँ प्रतिपक्ष र सत्तापक्षको जस्तो जुन ढङ्गको चाहिँ नि राजनीतिक मुद्दा, घरेलु राजनीतिक मुद्दा बनाउनु हुँदैन। यो चाहिँ समग्र नेपालको पक्षको कुरा हो, देशको कुरा हो, होइन? त्यो भएको हिसाबले यसमा तपाईँ हाम्रो चाहिँ नि सबैले के चाहिँ बुझ्नु जरुरी छ भने यसमा विभिन्न ढङ्गले जस्तो नेवी सङ्घ होला, अरू कुनै क्रान्तिकारी होला, अरू अन्य होला, विभिन्न ढङ्गले यस्तो कुरामा सबैभरि मान्छेहरू राष्ट्रियताको विषयमा विभिन्न ढङ्गले आफ्नो विचार राख्न आउने कुरा र त्यसलाई समष्टिगत रूपमा चाहिँ जोडेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो छ।
प्रतिपक्षले त विशेष गरी यसमा तपाईँहरूको लगायत, तपाईँ लगायत कङ्ग्रेस, तपाईँहरूको दल र एमालेलाई त्यो मुख्य दोषी मानिरहेको छ यो विषयमा।
होइन, यस्तो छ, यो दोषी निर्दोष भन्दा पनि यो चाहिँ तपाईँको चाहिँ आजदेखिको विवाद पनि होइन, यो हाम्रो चाहिँ धेरै अगाडिदेखिको विवाद पनि हो। योभन्दा अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि यो ढङ्गको कुरा सुने पछाडि त्यतिखेर तत्कालीन चाहिँ सुशील कोइरालाले एउटा चाहिँ नोट पठाउनु भएको थियो, कुटनीतिक माध्यमबाट पठाउनु भएको थियो। पछि त्यो कुरा रोकियो, उहाँको भारत भ्रमण पनि रोकियो। एउटा मेन चाहिँ हामीले चाहिँ नेपाली र आम नागरिकले के बुझ्नु जरुरी छ भने मैले अघि पनि भनेको छु, नेपालको भूमि त्यो हाम्रो भूमि हो। विभिन्न तथ्य प्रमाणले त्यो कुरा हाम्रो नेपालीको भन्ने कुरा चाहिँ नि त्यो तथ्य प्रमाणले पनि बोल्छ।
र अहिलेको चाहिँ नि सरकार जो चाहिँ नि काङ्ग्रेस एमाले प्रमुख सत्ता साझेदार छन्, प्रमुख राजनीतिक दलहरू यस्तो विषयमा चाहिँ नि एकदमै सहज ढङ्गले यसलाई चाहिँ नि दीर्घकालीन रूपमा यस्ता समस्या समाधान नआउने तरिकाले, समस्या सीमित नहुने तरिकाले अगाडि बढ्नुपर्छ र त्यसको लागि पनि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति यो सरकारसँग आग्रह गर्छ। धन्यवाद।
अब भर्खर तपाईँले सम्झाउनु भयो सुशील कोइरालाले भारत भ्रमण स्थगित गरेको कुरा, अहिले पनि फेरि यो विषयमा अब केही समयपछि प्रधानमन्त्रीको पहिला चीन त्यसपछि भारत भ्रमण हुँदैछ। यो विषयलाई लिएर धेरैले भारत भ्रमणै गर्नु हुँदैन भनेका छन्, केहीले गर्नुपर्छ, कूटनीतिक पहलबाट सुल्झाउनुपर्छ भनेका छन्। तपाईँहरूको धारणा के छ, प्रधानमन्त्रीले भारत भ्रमण नगर्नुपर्ने हो अहिले देशका लागि, किनकि भारतले हामीलाई हेपेको छ भन्ने हिसाबले चाहिँ?
होइन, यसमा चाहिँ मेरो बुझाइ के छ भने हामीले खालि भारतको विरोध गर्ने बित्तिकै एकदमै हामी राष्ट्रवादी पलिहाल्छौँ, त्यो होइन। तर आजको इस्यु भनेको चाहिँ भारत र चीन उहाँहरूको स्वार्थ, दुई देशको स्वार्थ मिलेको छ। त्यो स्वार्थमा उहाँहरू आफ्नो स्वार्थमा, चीन पनि आफ्नो स्वार्थमा छ, भारत पनि आफ्नो स्वार्थमा छ। यो विषयमा चाहिँ नि प्रधानमन्त्री ओलीको भारत भ्रमण रोकिनुपर्छ अथवा रोकिनु हुँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। यो बेला के हो भने कूटनीतिक पहल मार्फत नेपालका चाहिँ नि सधैँभरि यो विवादमा आइरहने, सधैँभरि यो चाहिँ नि सीमा विवादको कारण जुन ढङ्गको चाहिँ नि नेपालीहरूलाई पनि र अन्तर्राष्ट्रिय समुदाय पनि हाम्रो सम्बन्धका दृष्टिकोणले पनि जे भइरहेको छ त्यो गलत भइरहेको छ। यसलाई कूटनीतिक पहल मार्फत सकेसम्म यो चाहिँ नि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो समाधानतर्फ लाग्नुपर्छ र त्यो समाधानमा लाग्नु नै नेपालीको हितमा छ भन्ने मलाई लाग्दछ।
आज नक्सा बनाइरहनु भएको छ, अब आगामी यसपछिका विरोधका मोडलहरू के हुन्छन् थाहा भएन। एउटा तपाईँहरू सत्तापक्षी आफैहरू मैले फेरि दोहोऱ्याएँ, तपाईँहरू किन यो उत्तेजित बनाउन खोजिरहनु भएको छ, अरूलाई अराजक बनाउन खोजिरहनु भएको छ, तपाईँ आफै आउनु भएको छ भन्ने किसिमका प्रश्नहरू पनि उब्जिन्छ नि। तपाईँहरूले त कूटनीतिक पहलका लागि चाहिँ पहल कदमी गर्नुपर्ने हो, तपाईँको आवाज त सिधै सुनिन्छन् नि त, आवाज नसुनिने वर्गका लागि छोडिदिनुहोस् यो सडक, तपाईँहरूको सदन तपाईँको सिधै सुनिन्छ भने यहाँ किन आइराख्नु पर्यो भन्ने प्रश्न।
सडकमा चाहिँ नि नेपाली काङ्ग्रेस अहिले एमाले सत्ता साझेदार छन्, चाहिँ नि राष्ट्रिय इस्युमा संसदमा पनि काङ्ग्रेस एमाले सबै नेताहरूले बोलिरहेका छन्। नेवी सङ्घको चाहिँ नि सदन भनेको सडक हो। नेवी सङ्घले चाहिँ कुनै सदनमा त नेवी सङ्घ हुँदैन। नेवी सङ्घले चाहिँ यो सडकलाई सदन सम्झेर यो आफ्नो राष्ट्रको लागि यो देशको चाहिँ सीमा मिच्दै गर्दाखेरि त्यसले हामीलाई पोल्छ। एउटा देशभक्ति विद्यार्थी सङ्गठन हुनुको नाताले र म एउटा नेपाली सचेत नागरिक हुनुको नाताले त्यो पोलेर हामी सडकमा आएको र नेपाल विद्यार्थी सङ्गठनको सदन भनेको सडक हो।
कुनै पनि किसिमको स्टन्टबाजी हो।
सरकारका साथ आफ्नो विषय उठाएर यसलाई सकेसम्म चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुपर्छ र सबै म मिडियाहरूलाई पनि आम नागरिकलाई पनि म के आग्रह गर्न चाहन्छु भने सबै राजनीतिक दल पनि एक ठाउँमा उभिएर यहाँ पक्ष विपक्ष भन्दा केही कुरा नसोधिकन यसमा चाहिँ नि तपाईँ हामी एक ठाउँमा उभिनुपर्छ र राष्ट्रियताको मुद्दालाई कुनै घरेलु राजनीतिको विषय बनाउनु हुँदैन। त्यसमा हामी तपाईँ सबै सचेत हुनुपर्छ।